नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। साथीहरू, आज हामी यो भिडियोबाट थाइराइड भनेको के हो, यसका लक्षणहरू के के हुन्, यसको उपचार पद्धति के हो, थाइराइड परीक्षण कसरी गर्ने र थाइराइड भएको व्यक्तिहरूले के खाने र के नखाने भन्ने बारेमा विस्तारमा जान्नेछौँ। थाइराइड भनेको के हो? थाइराइड भनेको एक प्रकारको ग्रन्थि हो जुन मानव शरीरमा महत्त्वपूर्ण हर्मोन उत्पादन गर्दछ। यो ग्रन्थि हाम्रो घाँटीमा हुने गर्दछ। यो पुतली आकारको हुने गर्दछ। यो ग्रन्थिले मेटाबोलिजम, ऊर्जा उत्पादन र शारीरिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। थाइराइड हर्मोनको असन्तुलनले हाम्रो शरीरमा विभिन्न स्वास्थ्य समस्या उत्पत्ति हुने गर्दछ। थाइराइड ग्रन्थि घाँटीको बीच भागमा रहेको हुन्छ। यो पुतली आकारको हुन्छ। थाइराइड मुख्यतया दुई प्रकारका हर्मोन उत्पादन गर्दछ, thyroxine T4, triiodothyronine T3। Thyroxine T4। Thyroxine भनेको यो मुख्य हर्मोन हो। यसले शरीरको मेटाबोलिजम र ऊर्जा उत्पादनलाई नियन्त्रित गर्दछ। ट्राइओयोडोथाइरोनिन यो थाइराइडको एक अन्य सक्रिय हर्मोन हो जुन T4 भन्दा बढी प्रभावकारी र मेटाबोलिजममा महत्त्वपूर्ण भूमिका खेल्दछ। थाइराइडका प्रकारहरू। थाइराइड मुख्यतया दुई प्रकारका हुन्छन्, हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम। हाइपरथाइरोइडिजम यसले कम थाइराइड हर्मोन उत्पादन गर्दछ। हाइपोथाइरोइडिजम यसले धेरै थाइराइड हर्मोन उत्पादन गर्दछ। थाइराइड हर्मोनको काम। थाइराइड हर्मोनको काम भनेको मुख्यतया इनर्जी मेटाबोलिजम हो। हामीले खाएको खानाबाट इनर्जी उत्पादन हुन्छ। त्यो इनर्जी शरीरमा विभिन्न कोशिकाहरूमा पुर्याउने गर्दछ। थाइराइड हर्मोनको कमीले देखिने लक्षणहरू: खाना खान मन नलाग्ने तर तौल अचानक बढ्ने, धेरै अल्छी लाग्ने, सुत्न मन लाग्ने, काम गर्न जागर नलाग्ने, हात खुट्टा सुन्निँदै जाने, कपाल झर्ने, थकान धेरै महसुस हुने, महिलाहरूलाई महिनावारीमा गडबडी हुने आदि जस्ता लक्षण देखा परेमा थाइराइड हर्मोनको कमीले गर्दा हाइपोथाइरोइडिजम भएको हुन सक्छ। थाइराइड हर्मोन बढ्यो भने देखिने लक्षणहरू: खाना रुच्ने भए पनि शरीरको तौल एक्कासी घट्दै जाने, मुटुको धड्कन बढ्ने, मुटु ढुकढुक गर्ने, शरीर तातो तातो महसुस हुने, शरीर काम्ने, डर लागे जस्तो महसुस हुने, पसिना धेरै आउने आदि जस्ता लक्षणहरू छन् भने तपाईँको शरीरलाई चाहिने भन्दा बढी थाइराइड हर्मोन उत्पादन भएर हाइपरथाइरोइडिजम समस्या हुन सक्छ। थाइराइडको परीक्षण। तपाईहरूलाई थाइराइड भएको नभएको पत्ता लगाउनको लागि तपाईको रगत परीक्षण गर्नुपर्ने हुन्छ। यो परीक्षणलाई हामी थाइराइड फङ्सन टेस्ट भन्ने गर्दछौँ। थाइराइड रोगको रोकथाम र उपचार। थाइराइड सम्बन्धी समस्या महसुस हुने बित्तिकै वा त्यस्ता लक्षणहरू देखा परेमा चिकित्सकको सल्लाह बमोजिम औषध सेवन गर्नुपर्दछ। चिकित्सकको सल्लाह बमोजिम नियमित औषध सेवन गर्दा थाइराइड निको हुने गर्दछ। थाइराइड रोगको रोकथाम गर्नका लागि हामीले स्वास्थ्य खानपान र जीवनशैली अपनाउनु पर्दछ। स्वास्थ्य खानपान र जीवनशैलीले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने गर्दछ। त्यसैले स्वास्थ्य खानपान गर्नुहोस्। थाइराइड भएको बिरामीले खान नहुने खानेकुराहरू: बन्दाकोपी, फुलकोपी, काउलीको तरकारी नखाने, तेल तारेको र मसालेदार खानेकुरा नखाने, बजारमा प्याकिङ गरिएका रेडिमेड खानेकुराहरू नखाने, मासु सकेसम्म नखाने, खानु परेमा मसिनो बनाएर खाने, चिया कफी नपिउने। थाइराइड भएका बिरामीले ध्यान दिनुपर्ने खानेकुराहरू: एक दिनमा 3 देखि 4 लिटरसम्म पानी पिउने, खानामा आयोडिन नुन मात्र प्रयोग गर्ने, खानामा हरियो सागसब्जी र सलादको मात्रा बढाउनुहोस्, अदुवाको चियामा मह मिसाएर पिउनुहोस्, दैनिक रूपमा 30 मिनट व्यायाम गर्नुहोस्, वर्षमा एक पटक रगतको जाँच गर्नुहोस्।